उपत्यका नेवार समुदायले चलाइन्छ, जस्तो सुकै लडाइँ लड्नु पनि तयार भनिरहेको छ। यही बेला हो कि नेपाली जनताले अदालत घेरेर चाहिँ अब हाल्ने बेला चाहिँ हो कि नेपाली जनता अवरोधमा आउने बेला भयो, अब अदालत घेर्ने बेला भयो। टोखामा इन्काउन्टर गर्नुभएको छ नेपाली जनतालाई। जब एउटा भागेको मान्छेलाई इन्काउन्टर गर्न सक्छ भने भ्रष्टाचारहरूलाई चाहिँ किन गर्न नसके यिनीहरूले? कि नेपाली उपत्यकालाई तर्साउनु खोजे हो क्या? हामीले त टोखामा चलाइसके, तिमीहरू उठ्यो भने चाहिँ यसरी गोली चल्छ भनेर। बाबु प्रहरी कल्पना नगर्नुहोस्। बालेनले जति यदि गर्ने हो भने अहिलेका दलका नेताहरू हामी सलाम ठोक्छौँ। के गरे आज देखिए त हिमानी ट्रस्टले एउटा जुम्लामा गएर सामान्य हस्पिटल खोलिदिए त खोलिदियो, यिनीहरूले किन खोल्न सकेन? टोटल तिनकुनीको भिडियो निकाल्यो भने यही देशद्रोहीहरू जेल जान्छ। हामीसँग एउटा के छ भने नेवार समुदायमा हामी अहिलेका दलका जस्तो निस्किँदैन, निस्किसकेपछि नफर्किने गरी निस्किनु पऱ्यो कि साथी। त राजाले एउटा वक्तव्य दिने बेला भएको छ का नेवार समुदायलाई 70% नेवार समुदायले बोलाएको ठाउँमा हामी आउँछौँ, अब छोड्नु हुन्न, हामी अगाडि आउँछौँ भन्ने प्रतिबद्धता जनाउनु भएको छ। प्रहरीले असुल ग्यास छोड्दाखेरि कौसीबाट प्याज र पानी फाल्ने जनताहरू पनि तयार भएको छ, लडाइँ लड्ने व्यक्तिहरू पनि तयार भएको छ। यदि नेवार समुदायलाई हिरासतमा राख्यो भने सबभन्दा पहिला प्रहरीको हिरासतसँग समस्या आउन सक्छ। जस्तो सुकै लडाइँमा लड्नु पनि तयार पत्रकार मित्रहरू केही दिनभित्र यो व्यवस्था जान सक्छ र यही भ्रष्टाचारको हिसाबमा गगनजीको जर्मन भाग्ने तयार भएको छ, शेरबहादुर अमेरिका भाग्न तयार भएको छ, ओली भाग्न तयार भएको छ। घेरा हाल्नु पर्यो, भगाउनु भएन। यिनीहरूको सम्पत्ति छानबिन नगरिकन, विदेशमा राखेका सम्पत्ति नेपालमा नल्याइकन यिनीहरूलाई छोड्नुहुन्न भन्ने एक ठाउँमा उभिएर उपत्यकैबाट जसरी 62-63 सालमा जुन राजाले जनताको नासो जनतालाई दिनुभयो, उपत्यकावासीले जनताको नासो जनतालाई नै भनेर दिएको नासो फर्काउनुको लागि यदि त्यो नासो फर्काउन चाहँदैन भने नेपाली जनताले अब यो उपत्यकावासीले आवश्यक अनुसारको उपत्यका कमान गरेर चलाइन्छ। जब अहिलेको सरकारले उपत्यकावासी उठ्दाखेरि तिनकुनी र अहिलेको जस्तो निषेधित क्षेत्र घोषणा गर्यो भने जो जहाँ बसेको छ त्यो घरबाट उठेर जानुपर्ने बाध्य हुन सक्छ। बालेन शाह भने एउटा काठमाडौँको लागि सक्षम नेपाली आमाले छोरा जन्माएकै हो। साउदी अरबमा अहिले 3 जना नेपालीलाई नाम नखोली फाँसी दिन लागेको छ। नेपाल सरकार कहाँ छ हाम्रो? कहाँ छ? प्रधानमन्त्री कहाँ छ? मन्त्री कहाँ छ? परराष्ट्र मन्त्री कहाँ छ? मर्यो? परराष्ट्र मन्त्री जिउँदैछ? खोइ अहिलेसम्म एउटा प्रेस विज्ञप्ति निकालेको नेपालीलाई मार्नुहुन्न भनेर। आज 3 जना नेपालीलाई फाँसी दिनुको लागि भित्र सार्वजनिक हुँदा पनि राज्य बोल्दैन भने यो जस्तो देशद्रोही, यो जस्तो जनता मारा, यो जस्तो नेपालीको रगत चुस्ने दुष्ट को त? जनताको रगत चुसे होइन त। जो जहाँसुकै मरोस्, जहाँसुकै मारोस्, टोखामा त्यो मार्ने तरिका हो, प्रहरीले समाउन सक्दैन, फकाउनु हुन्न, घेरा हान्नु मिल्दैन, लबरको गोली चलाउनु मिल्दैन, गोली नै चलाइदिनु पर्ने हो त। एक व्यक्ति दुर्गा प्रसाईले 2 वर्ष अगाडि राज संस्थाको मुद्दा उठाएर उहाँले जसरी एउटा माहौल बनाउनु भयो, त्यो माहौललाई जसरी भए पनि गणतन्त्रको दासी बन्ने र गणतन्त्रका केही व्यक्तिहरूले त्यो गणतन्त्रभित्र बसेर हामी नामबाट राजावादी भन्ने केही व्यक्तिहरू फेरि देशको लागि, जुन सन्तोष राजावादीको टिम चाहिँ देशको लागि र राजाको लागि ज्यान फालेर हिँडेकै व्यक्ति हुन्, त्यो भित्र पनि राजाको नाम लिएर बेच्ने र आफ्नो दल खोलेर गणतन्त्रको तलब खाएर भत्ता खाएर यता राजा ल्याउँछ भनेर जुन राष्ट्रवादीहरूले उठाएको आन्दोलनलाई उहाँहरूले टुवाउनु खोज्नुभयो। तर यो आन्दोलन टुएको होइन। यो आन्दोलन के हुन्छ भन्दाखेरि कुनै बेला वार पर्दाखेरि एक कदम अगाडि गएका व्यक्ति कहिलेकाहीँ 2 कदम पछाडि हट्नुपर्छ। अहिले 2 कदम पछाडि नेपाली जनता बसेका छन्।
होइन, जसरी तपाईँ
म अलिकति जान, नेपाली जनता 2 कदम पछाडि हटिरहेका छन्। यहाँ राजावादी होइन, धर्म, संस्कृति, संस्कार, सम्पदाको लागि लड्दैछन्। यहाँ कुनै व्यक्तिको लागि लडेका होइनन्। राजाले राजावादी बन म राजा बन्छु र देश म चलाउँछु भनेर भनेका छैनौँ। केही व्यक्तिहरूले गणतन्त्र गइसकेपछि राजाको नाम बेचेर खानु पल्केका र गणतन्त्रसँग मार्केटिङ गर्ने बानी भएका व्यक्तिहरूले गणतन्त्रसँग मार्केटिङ गर्ने, हामी राजालाई मिलाउँछौँ, तपाईँहरू यता यसरी गर्नु, हामी मिलिजुली खाउँ भन्ने साथीहरूको कारणले आज नेपाली जनतालाई अझै पनि केही समय धकालेको देखियो। जुन जेठ 15 गते जसरी नेपाली जनताले सडकमा उभिएर 75 जिल्लाबाट नेपाली जनताले व्यवस्था परिवर्तन गर्छु भनेर आउनुभयो, त्यो बेला पनि के बुझ्यो भने जुन गणतन्त्रको तलब खाएर भट्ट खाएर राजावादी बन्ने साथीहरूले हाम्रो व्यक्ति हो भनेर एउटा भ्रम फैलाइदियो। त्यो भ्रमको कारणले नेपाली जनताले राजावादी भन्ने नाम बेच्ने यो राष्ट्रघाती हो, गणतन्त्र भन्दा पनि खतरा व्यक्ति हो भन्ने चाहिँ प्रश्न भएको छ।
जसरी तपाईँले तिनकुनेको घटना पछाडि आन्दोलन यथावत नै रहिसके पछाडि अथवा एक किसिमले तिनकुने पछि तुइरहेको थियो, आन्दोलन सकिरहेको थियो, तपाईँले के भन्नुभएको थियो भने हामी जितको सङ्घार पुग्नका लागि दुई कदम पछाडि हटेका हौँ भन्नुहुन्थ्यो। तर त्यस पछाडि फेरि दुई कदम अगाडि बढ्नुभयो, जेठ 15 गते सडकमा उत्रिनुभयो, त्यहाँपछि त तपाईँहरू दुई कदम होइन 7 कदम पछाडि पुगेर अहिले भित्तामै टाँसिनुभयो होइन त?
ठिक हो। पत्रकार मित्र सुन्नुहोस्, म मान्दैन।
मान्नुहुन्छ नि होइन?
अब पत्रकार मित्रले त्यही देखिन्छ भने मैले भन्नु केही छैन। मैले त्यो सुन्नुहोस्, त्यो यहाँ सुन्नुहोस्, त्यो होइन, त्यो आम जनतासँग तपाईँले यही क्यामेरा लिएर तपाईँ यहीँ मात्रै बस्ने काम नगर्नु होला।
होइन त हामीले मात्र देख्ने विषय भन्दा पनि आम जनताले देखेको विषय होइन र यो।
साथीहरू, जहाँनिर पब्लिक भेला हुन्छ त्यहाँनिर एकचोटि राष्ट्रको लागि र यो देशको लागि लड्नु तयार छ कि छैन भनेर सोध्नु एक नम्बर। जहाँ भिड छ त्यहीँ गएर तपाईँले अरू केही गर्नु परेन, गणतन्त्रवादीहरूलाई भेटेर अब नेपाल बच्छ कि बच्दैन, तेरो नेताहरूले बचाउँछ कि बचाउँदैन भनेर प्रश्न गर्नु त उहाँहरूले पनि जवाफ दिन्छ। तपाईँले जुन तिनकुनेबाट हामी दुई कदम अगाडि भने नि, मैले त्यो कुरा अगाडि नै भनिसकेँ। जेठ 15 गते हामीले पार्टीको झन्डा बोक्दैनौँ, पार्टीको नाम लिँदैनौँ, यो वारपार आन्दोलन हो भनेर सबैलाई आह्वान गर्यो। तर अन्तिममा के खोज्यो भनेदेखि परिणाम कसले लिने, जनतालाई भेडा कसरी बनाउने भन्ने जुन सङ्घर्ष समिति भनाउँदाहरू हामीले 70 वर्षको बुढोहरू आँखा नदेख्ने र मुटु फेरेका कान नसुन्ने भनेका थियौँ। राजाको नाम लिएर आफ्नो पार्टीले तलब प्रयोग गरेर केही व्यक्तिहरूलाई सिद्ध्याएनस्। दुर्गा प्रसादलाई सिद्ध्यायो, कसले सिद्ध्यायो? सङ्घर्ष समितिले। धमल शमशेरलाई कसले सिद्ध्यायो? सङ्घर्ष समितिले। रविन्द्र मिश्र कसले सिद्ध्यायो? सङ्घर्ष समितिले। बाँकीको हिजो त्यही पार्टीमा बसेर दुर्गालाई तपाईँ सर्वोच्च कमान्डर भनेर जिम्मा लाउने, जब भित्र परिसकेपछि आज हाम्रो होइन भने जस्तो वक्तव्य दिने भनेपछि यिनीहरू यो राष्ट्रवादी हुन सक्छन्? यिनीहरूले राष्ट्र जोगाउँछन्? यिनीहरू भने गणतन्त्रको भत्ता र तलब खाएर गणतन्त्रवादीसँग नेपाली जनता माथि नआउने गरी, राष्ट्रवादीहरूलाई उम्म नलगाउने गरी यताबाट तिमीहरूको पार्टीको कार्यकर्ता छुट्यो भने हामीले समावेश गर्छौँ, हाम्रो छोरी अनि तपाईँहरूले समावेश गर्नु, राष्ट्रवादीहरूलाई अगाडि नबढाउँ भनेर यो राजावादी भनाउँदाहरू, मैले सन्तोषको नाम त भनिसकेँ। अहिले सन्तोषहरूले पनि के भने राष्ट्रको लागि यदि हिरासतबाट हामी निस्क्यौँ भने जस्तो सुकै लडाइँ लड्नु पनि तयार भनिरहेछ।
होइन, निस्केपछि भनिरहँदा अहिले जसरी आस्थाका बन्दीहरू निस्किँदैनन् र आज?
सुन्नुहोस्, यहाँ म जाँदैछु, आज केही समय लाग्न सक्छ। किन भन्दाखेरि नेपालको न्यायालय दलको भएको छ, राष्ट्रिय न्यायालय होइन के यो नेपाली जनताको न्याय
होइन, अहिले पछिल्लो समय कतिपय अधिवक्ताहरूले चाहिँ निष्पक्ष छानबिन भइरहेको छ, तर छिटै हुन्छ, अब बसमा गइसक्यो, 24 घन्टामा निस्किन्छन्, 48 घन्टामा निस्किन्छन् भन्दैछन्, तपाईँलाई लाग्दैन?
होइन। त्यो सुन्नुहोस् न, यो होइन, यो निस्किनु त एक दिन निस्किन्छ, तर त्यो समय टोकेर होइन के। सबभन्दा पहिला नेपालको न्यायालय कसको? न्यायाधीश के तपाईँको लोकसेवा आयोगबाट लडेर नाम निकालेर अनि सरकारी जागिर खाएका हुन् त हो? लोकसेवाबाट नाम निकाल्ने व्यक्तिहरूले कहीँ पनि जागिर पाएको छ पिउन बाइक भन्दाखेरि यो अहिले जुन 5 दल, 5 देखि 7 दलहरू गणतन्त्र ठिक छ भन्ने व्यक्तिहरूको कारणले तपाईँ हामीले दुःख पाएका छौँ, सम्पूर्ण नेपालीले दुःख पाएका छौँ, त्यही दलमा बस्ने कार्यकर्ताले पनि दुःख पाएका छन्, तर बोल्न सकिरहेका छैनौँ। किन? यो नेपालीसँग एउटा इमान्दारता र कसैको विरोध गर्नु, कसैलाई सिद्ध्याउनु नियत नभएका नेपाली जनताले आज बाध्य भएर बोल्न थालेका हो। हिजोसम्म हामी बोल्दैनौँ थिए, ठिक छ ठिक छ ठिक छ, अब अति भयो क्या, ठिकबाट अति भयो। अति पनि कहाँबाट भयो भने तपाईँको हरेक ठाउँमा भ्रष्टाचारी। सामान्य एउटा नागरिकता जन्म दर्ता गर्ने बेलामा पनि जन्म दर्तामा त ल नेपालमा जन्मियो रासो तिर्यो भनौँ होइन, मृत्यु दर्ता गर्दा पनि कर लिएर खाएको छ, त्यो पैसा कहाँनिर सदुपयोग भयो? बिहे गर्दा पनि कर लिएको छ, बिहे दर्ता गर्दा भन्दा त्यो उठाएको करको नेपालमा नराखिकन त्यो पैसा जो सत्तामा भयो, जो शक्तिमा भयो, जसको बल भयो उसले विदेशमा लग्यो। तर नेपालमा भएका उद्योग चलाउनेहरूलाई आज अनेक कोणबाट दुःख दिएर उद्योग बन्द गर्न लागेका छन्। त्यो उद्योगपतिहरू रोडमा आउनु बाध्य बनाएका छन्। यिनीहरूले भनेका मारीहरूको टोटली उद्योग चाहिँ चल्ने, तपाईँ हामी जस्तो पाँचजनाले चलाएको उद्योगलाई चाहिँ अनेक कानुन लगाएर चाहिँ बन्द गराउने भन्दा यो भ्रष्टाचारमा भ्रष्टाचार मात्रै होइन, यिनीहरू यति भइसक्यो कि नेपाली जनताको पाइतालादेखि घाँटीसम्म रगत चुसिसकेका छन्।
अब जसरी तपाईँले भ्रष्टाचारको कुरा गरिरहँदा त पूर्व प्रधानमन्त्रीदेखि मन्त्री अथवा अहिलेका हाब्बालवाला प्रधानमन्त्रीमाथि पनि मुद्दा दायर भएको छ भनेपछि त अब खुसी हुनुहुन्छ होला नि होइन?
माधव नेपाल
भ्रष्टाचारको एक किसिमको त फाइल खुल्न सुरु भयो नि त अब।
यस्तो हो, खुल्नु त खुल्यो, तपाईँले सिसाभित्रको पैसा कहिले टिप्न सक्नुहुन्छ? म नर्मली उदाहरण दिन्छु, यहाँ सुन्नुहोस् न, सिसाभित्रको पैसा तपाईँले टिप्न सक्नुहुन्छ कि हुन्न?
होइन, सिसाका बारहरू पनि त फुट्न सक्छन् नि त अब त।
म नर्मली उदाहरण दिन्छु, राष्ट्र ब्याङ्कमा जागिर खानेले 10 बजेदेखि 5 बजेसम्म पैसामा कुल्चेर हिँड्छ कि, तर घर जाने बेलामा उसँग तरकारी किन्नु पैसा पनि हुँदैन कि। अहिले यो फाइल किन खोलियो भन्दाखेरि नेपाली जनताले दलभन्दा माथि उभिएर राष्ट्रको लागि, धर्म संस्कृति संस्कार सम्पदाको लागि जनता उठ्यो। अब हामीले केही व्यक्तिलाई फाइल खोले जस्तो गरौँ, एक अर्काले भण्डाफोर गर्दै गरौँ, जनताले ओहो खोल्यो भन्ने बनाइदिउँ, आन्दोलनलाई अलिकति ब्याक सारौँ। यही बेला हो के नेपाली जनताले अदालत घेरेर चाहिँ अब हाल्ने बेला चाहिँ हो के। नेपाली जनता अवरोधमा आउने बेला भयो, अब अदालत घेर्ने बेला भयो, निष्पक्ष छानबिन गर भनेर नारा लाउने चाहिँ बेला भयो।
अब अदालत जस्तो ठाउँलाई घेर्न जाने तपाईँहरू, शीर्ष नेताहरूसँग तपाईँहरूको वितृष्णा भयो त्यो आफ्नो ठाउँमा छ, तर न्यायालयमाथि प्रहार गर्न मिल्छ तपाईँहरूलाई?
बाध्यता छ। ल सुन्नुहोस् न, किन मिल्दैन? अदालतमाथि किन मिल्दैन? अदालत कसको? अदालत कसको? तपाईँहरूलाई प्रश्न थाहा, अदालत कसको ल भन्नु? अदालत अहिले कसले चलाइरहेछ? प्रशासन कसले चलाइरहेछ? सेना कसले चलाइरहेछ अहिले? के निष्पक्ष छन् उहाँहरू? छन्। उहाँहरू निष्पक्ष हुनु पर्यो। मैले बारम्बार भन्ने गरेको छु, नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाले हामी हात जोडेर अनुरोध गर्छौँ, देश नरहने अवस्थामा तपाईँहरूले एकचोटि हात उठाइदिनुहोस्। तोखामा जस्तो इन्काउन्टर नगर्नुहोस्। तोखामा इन्काउन्टर गर्नुभएको छ नेपाली जनतालाई। जब एउटा भागेको मान्छेलाई इन्काउन्टर गर्न सक्छ भने भ्रष्टाचारहरूलाई चाहिँ किन गर्न नसके यिनीहरूले? यो भ्रष्ट नेताहरूलाई किन नगरे? सबै नेपाली जनताले भ्रष्टाचार भनेका छन्, अन्तर्राष्ट्रले भनेका छन्, यिनीहरू किन यिनीहरूलाई इन्काउन्टर गर्न नसक्नुको कारण के हो? के हो?
ए भनेपछि भ्रष्टाचारीलाई कारबाहीको दायरामा ल्याउने होइन, अब इन्काउन्टर गर्ने बेला आयो, ए आएकै हो।
सुन्नुहोस्, इन्काउन्टर यिनीहरूलाई बाध्य भयो भने गर्नुपर्ने हुन्छ, त्यो हामीले गर्ने होइन। त्यो प्रमाण पुऱ्याएर बारम्बार भन्ने गरेका छौँ मैले। एक बोरा आलुमा एउटा कुहिएको पऱ्यो भने एक महिनासम्म बाँधेर राख्यो भने एक बोरा आलु खेलेर जान्छ।
तर अहिलेको परिस्थिति हेर्ने हो भने त बोरै कुहोको देखियो होइन र?
बोरा कुहेको छैन, बोरासम्म नभनौँ, केही आलु मात्रै कुहेका छन्।
कुन कुन आलु कोही अहिले ल भनिदिनुहोस्, पछिल्लो समयको एकदम चिनेको आलु कुन कुन परे?
तपाईँहरू प्रष्ट रूपमा छैन, सुन्नुहोस्, एक यहाँ सुन्नुहोस्, म भनिदिन्छु।
राता आलु, सेता आलु भन्छन् नि।
एउटा तपाईँको बालुवामा फलेको आलु, शेरबहादुर देउपा एउटा रातो माटोमा फलेका प्रचण्ड होइन, एउटा कालै मात्रै माटोमा फलेका केपी ओली होइन। अब गोर्खामा फलेका केमा भन्दा ढुङ्गामै फलेको जस्तो एउटा आलु छ बाबुराम भट्टराई होइन। अब माकुने भने के भन्दाखेरि नामै माकुने, माधव नेपाल अरे। अब 5 जना नेताहरूको नाम म बताउँछु है, कुहेको भन्दा पनि। शेरबहादुर द, शेरबहादुर रे, शेर भने के हो
सिंह।
होइन? त्यो सिंह जस्तो छ। कसको लागि भयो? नेपाली जनताको लागि मात्रै सिंह भयो हो।
अनि नेपाली जनता देशको लागि सिंह भएपछि पुगेन भने विकास त त्यसै हुन्छ त तपाईँ।
सुन्नुहोस् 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 न, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। शेरबहादुर रे, शेर दिने, तपाईँले भन्नुभयो सिंह, मैले यसलाई व्याख्या शेरबहादुर होइन, शेर दिने, शेरको फिर्ता नदिने क्या। शेर दिने हामीले किन्यो अनि शेरको फिर्ता नदिने, अनि त्यो कहाँ लाने भन्दाखेरि अमेरिका। अनि आए ओली रे, केपी ओली रे, के भने के भयो, वो भने बाह्र भयो, ले भने आगो जति खाएर विदेशमा हाल्ने रे, वो भनेको। पचन्द्र रे, पचन्द्र पर्यो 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 पर्यो, अनि चबाट गयो अनि दियो कहाँ भन्दा विदेशमै पठाइयो। बाबुराम, बाबुराम, हाम्रो नेवारी भाषामा बाबुराम भन्ने धेरै राम्रो होइन। तर त्यो बाबुराम कस्तो पर्यो भन्दाखेरि साइन्स पढेर दिमाग फुस्केको पर्यो। बाबुराम, बाबु अनि राम अनि नाम गयो। अब माकुने, माकुने, मा भने आमाको नाम पनि आउँछ, महा के सबैलाई भेला गर्ने, भित्तामा ठोकाउने, अनि उसले मान पाउने, अनि कुन्ना कु रे के कु, माकुने। यो 5 जनाले मिलिजुली सरकार चलाएको, कोही 5 पटक, कोही 3 पटक, कोही 1 पटक। अचम्मको कुरा के भन्दाखेरि यिनीहरू सत्तापछि आफ्नो सकिने ऊ बहुमत नआउने भयो भने चुनाव हार्दा पनि प्रधानमन्त्री बन्न पाउने है। साँच्चकै मरी मेटी चुनाव जित्नेले चाहिँ मन्त्री नपाउने, अनि यो भुटानी शरणार्थी भनेर प्रमाण भएका व्यक्तिलाई परराष्ट्र मन्त्री बनाउने, ललित निवासको प्रमाणित हुने अर्थमन्त्री बनाउने, तपाईँको एयरपोर्टको यो भिजिट भिसामा राख्नेलाई गृहमन्त्री बनाउने भनेपछि यो 5 जनाको नाम दिएँ त मैले। एउटा सेरे भने सेरै भयो, कामै नलाग्ने सेर, त्यो जुन हामी पैसामा किन्छौँ नि सेर, थाहा छ तपाईँलाई? 100 रुपियाँमा किनेर 500 आउँछ भनेर हल्ला गरिदिन्छन्, जब 2500 पुऱ्याइदिन्छ लास्टमा 300मा झारिदिन्छ। हेर्नु त्यो सेरे। पचन्द्रे 17,000 मान्छेलाई आफू इन्डियामा बसेर मृत्युगण गर्ने, हिंसा गर्न लाउने पचन्द्रे। ओली 2007 सालमा सामान्य किसानलाई मारेर जेल बसेर म देशको लागि लडेँ भन्ने।
अब यिनी बखानहरू भइहाले। अब जसरी अहिले सुरुवात भएको छ नि एक किसिमको, तपाईँहरूले त सलाम गर्नुपर्ने हो क्या, नेपाली जनताले त तारिफ गर्नुपर्ने हो सरकारको अहिले।
सुन्नुहोस् न, हामीले सरकार कहाँ छ? सबभन्दा पहिला जसले खोलेको यिनीहरूलाई हाल्दै छानबिन गर्नुपर्छ के। यो छानबिन भयो त अहिले संसदमा देख्नुभयो नि, फल्लाना, यहाँ सुन्नुहोस्, फल्लाना मान्छे छोड्ने भए म छोडिदिन्छु।
अब त
अहिले दलको बार्गेटिङ भइरहेको देख्नुभयो। फुपू सभामुखलाई काभ्रेको केसमा मुछ्नु खोज्दा संसद खोल्ने निर्णय गरेको हो। अहिले रासोपाले 5 बुँदे सम्झौता पठाइदियो हो भन्दा कुन चाहिँ ठिक छ त? माकुनीलाई तर्साएर नाङ्लो ठटाएर हात्ती तर्साएको जस्तो माकुनीलाई ठटाइयो। अब माकुनेको विषयमा सेरे आफैले पनि असन्तुष्टि जनाएन।
होइन, प्रधानमन्त्रीजीको विषयमा पनि त मुद्दा चलेको छ नि अहिले त, कठेरामा उभिएर नै सफाइ दिनुपर्छ अरे अब।
सुन्नुहोस् सुन्नुहोस् न, कसले यिनीहरूले भोलिबाटै यहाँ देश चेन्ज हुन्छ हेर्नुहोस्।
3-4 दिनभित्र न्यायाधीश चेन्ज हुन्छ, न्यायाधीश रहँदैन। त्यो जसले गरे नि अख्तियारको प्रमुख छ नि त्यसलाई पनि हटाउँछ। हामीले देखेँ त अख्तियारको एसएसपी कि डिआइजीलाई हटाएको रातारात गृहमन्त्रीको केसमा टक्क राति हटाइयो बिहान हाल्यो। त्यो केस त अहिले चुपचाप छ नि, चुपचाप भएन फुटानी, संसदमा उठिरहेछ। त्यो गृहमन्त्रीलाई छोड्ने हो भने अहिले जतिजनाको मुद्दा चलेको छ सबैको खारिज गर भनेर त्यहाँ लडाइँ भएको, जनतालाई आँखामा धुलो छापेको हो। यो कुरा प्रष्ट बुझ्नु। कसैले कसै यिनीहरूले एक्लै कारवाही गर्यो भने 2046 सालदेखि आजसम्मको कर्मचारीहरू सम्पत्ति शुद्धिकरण गर्ने हो भने कोही पनि नेपाल सरकारका कर्मचारी चोखो 10% होला, 90% जेल जान्छ।
भनेपछि मलाई भनिदिनुहोस् न त विजयजी, अब यी भ्रष्टहरू अथवा यी शासकहरूलाई जेल हाल्ने हिम्मत कसले गर्ला?
नेपाली जनताले हाल्छन्, दिन आएपछि हालिन्छ। 10 वर्ष जनयुद्ध के त्यतिकै सफल भएको? 2007 सालदेखि 57 वर्ष तपाईँको 56 वर्ष लडेर गणतन्त्र ल्याएको होइन। अहिलेको नेपाली जनतालाई 56 र 10 वर्ष चाहिँदैन, चाहिँदैन त्यो कुरा। नेपाली जनता सचेत भएका छ। अब विगतमा नेपाली जनतालाई भेरा बनाएकै हुन् केही व्यक्तिहरूले, केही राष्ट्रघातीहरूले, केही देशद्रोहीहरूले। मैले अघि भने पचन्द्र भनेको के हो? प्रचार। सेरे भने के हो? सेर दिएर खाने। ओली भने के हो? भन्नु त हजुरबाउ जस्तो मान्छेहरूलाई कति गाली गर्नु, तर व्यक्तिगत होइन, संस्थागतमा तपाईँले गरेको देशमा दुर्घटना बनाएको हुँदा गाली गरेको हो। फेरि उहाँहरूसँग म बहस गर्नु पनि तयार छु। त्यही भएर अब नेपाली जनताले आवश्यक परे जस्तो सुकै अब चिन्यो राजावादी को राष्ट्रवादी को भन्ने अस्ति जेठ 15 गतेबाट चिनियो, एक अर्कामा दुर्गा पार्टी प्यालेसमा देखाइहाल्यो। किन भन्दा नेपाली जनताले चाहेको र यो दलले चाहेको त फरक रहेछ नि, राप्रपा र राप्रपा नेपालले चाहेको त फरक रहेछ। किन भन्दा यिनीहरू त मिसन 84 को तयारी पो रहेछ, कार्यकर्ता बनाउने भन्दाखेरि उहाँहरू पनि सचिनुहोस्, तपाईँहरूले एक पटक होइन 3 पटक गल्ती गरिसकेका छन्, तपाईँहरूको पनि सम्पत्ति छानबिन गर्ने दिन आउँछ।
अब यो सङ्गठनले त गर्न सकेन, एक किसिमको मुद्दा बोक्यो तर त्यो आएर पनि गयो। अब उपत्यकाको भूमिका के भन्ने प्रश्न उठ्न सक्छ। तपाईँहरू त अहिलेसम्म चुप्पै लाएर बस्नु भएको छ एक हिसाबले भन्ने हो भने।
तपाईँलाई यो स्वागतै होइन होइन, तपाईँहरूलाई मैले बारम्बार भन्ने गरेका छौँ, यो जुन प्रश्नको एकदमै मर्म र उपत्यकावासी किन उठेन भन्ने कुरा भयो, त्यो मैले अघिदेखि भनिरहेको छु। केही समयभित्र
ए तपाईँहरूको बेला नआउँदो रहेछ होइन त छिटै?
होइन, हामी समय हेर्छौँ, हामी साइट हेर्छौँ।
भनिदिनुहोस् न त तपाईँको समय, साइत, ग्रह, दशा कहिले कहिले तोकिएको छ?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्। ग्रह दशा होइन कि हामी साइट हेर्दैछौँ। हामी अहिलेका दलका जस्तो निस्किँदैनौँ, निस्किसकेपछि नफर्किने गरी निस्किनु पऱ्यो कि साथी, त्यति त मिलाउनु पऱ्यो नि। तपाईँ अमेरिका जानु बित्तिकै आजको भोलि फर्किनु सक्नुहुन्छ? हामीले अमेरिका जाने जस्तै भिसा हान्दैछु कि, बुझ्नुभयो?
अब अमेरिका जाने भिसा, एकछिन मेरो कुरा सुन्नुहोस्, अमेरिका जाने भिसा हान्दैछौँ भनिरहँदा पनि अब यति समयसम्म चाहिँ म उड्छु है भन्ने त हुन्छ नि त एक किसिमको।
सुन्नुहोस्, उपत्यका यहाँ सुन्नुहोस्, होइन त्यो डेट तोक्नु बित्तिकै यही अहिलेका राजावादी बनाउँदाहरू र घातकहरूले, सुन्नुहोस्, होइन होइन यहाँ सुन्नुहोस्, हामी तपाईँलाई केही समय मात्रै, महिनाको कुरा नगरौँ, केही समयभित्र यही सञ्चार माध्यमबाट व्यापक देखाउने प्रयत्न गर्दैछौँ।
होइन महिना दिनु न, यति महिना लाग्न सक्छ।
यही सञ्चार माध्यमबाट हामी कोही बोलाउँदैनौँ, कसैले थाहा भएर आयो भने किन आएको भनेर सोधिँदैनौँ सञ्चार माध्यमलाई। हामी जतिजना छौँ त्यही सञ्चार माध्यममा मात्रै दिने गरी र हामीले आवश्यक अनुसारको देशको लागि चाहिने के के हो त्यो कुराहरू हामी प्रत्यक्ष दिँदैछौँ। केही दिनभित्र
भनेपछि कुन कुन खालको विद्रोह हुन्छ अथवा कुन खालको ऊ हुन्छ भनिदिनुहोस् न त, अलिकति खुलाइदिनुहोस्।
नेवार समुदाय होइन, सबभन्दा पहिला हामी विद्रोह गर्दैनौँ। श्रीपाद सरकार ज्ञानेन्द्रले हिंसा नगर्नु भन्नुभएको छ, हिंसाबाट आउने भए म आउँदैन भनेका छौँ।
मैले बारम्बार दोहोऱ्याउने गरेका छौँ, यदि इन्डिया र दलले चाह्यो भने 24 घन्टामा राजा फर्किन्छ भनेर बारम्बार भनेका छौँ। त्यो साइड हाम्रो सिपाही सरकारले पनि अस्ति केही वक्तव्यहरू दिनुभयो कि त्यसमा भाइस छ भन्दा उहाँले जसरी जनताको नासो जनतालाई दिएको त्यसरी नै फर्किने भन्नुभएको छ। तर अहिलेको आवश्यकता राजाले एउटा वक्तव्य दिने बेला भएको छ र विगतका सङ्घर्ष समितिलाई खारिज गर्दै उपत्यकाका नेवार समुदायलाई जिम्मेवारी दिनु अति आवश्यक भएको छ।
ए भनेपछि राजाबाटै आह्वान हुनु पर्यो अब, होइन त? एक किसिमको
थोरै आह्वान होइन, उहाँ म आउँछु भनेर होइन, यो देश नरहने अवस्थामा
नेवार समुदायले नेतृत्व गर्नु पर्यो भन्नु पर्यो अब।
उहाँले नबोले बोल्नु आवश्यकता, नबोले तापनि हामी यो चाहिँ जिम्मेवारी लिएर यो उपत्यका मात्रै होइन, नेपाल जोगाउने जिम्मेवारी नेवार समुदाय मात्रै होइन। हिजो काङ्ग्रेस, एमाले, माओवादीले लखाटेका गाउँका नेपाली दाजुभाइ आमा बाहरू काठमाडौँमा बाध्य भएर बस्नुभएको छ। एउटा कोठामा कोचेर बसेका छन्, कोही तर बनाएर बसेका छन्।
विशेष गरी उपत्यकावासी भन्नु न।
उपत्यकामा भएका सबै नेपालीहरू एक ठाउँमा उभिएर उपत्यकैबाट जसरी 62-63 सालमा जुन राजाले जनताको नासो जनतालाई दिनुभयो, उपत्यकावासीले जनताको नासो जनतालाई नै भनेर दिएको नासो फर्काउनुको लागि यदि त्यो नासो फर्काउन चाहँदैन भने नेपाली जनताले अब यो उपत्यकावासीले आवश्यक अनुसारको उपत्यका कमान गरेर चलाइन्छ,
अब पछिल्लो समय
उपत्यका नेवार समुदायले चलाइन्छ। अब यो दलले होइन, अब आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियानमा आफ्नो टोलमा आफैले। अब नेपाली जनतालाई मेरो एउटा आह्वान गर्न चाहन्छु, प्लिज आमा बा दाजुभाइ दिदीबहिनीहरू, यो राष्ट्रघातीहरूलाई कर तिर्ने होइन, हामीले त्यहीँबाट उठाएर त्यहीँ विकास गरौँ र विदेशबाट पठाउने रेमिटेन्स पनि रोकिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब जसरी अहिले काठमाडौँका मेयर बालेन शाहमाथि एक किसिमको प्रश्न तेर्सिरहेको छ, अहिले कता कता केही समय अगाडि अब राजासँग पनि अलिकति संवाद भयो अथवा बालेन राष्ट्रभक्ति अथवा राष्ट्रवादी पो हुँदै हुन् कि भन्ने पनि एक किसिमको चर्चा थियो। अब त्यो यथावत रहेको छ, उहाँको पनि कुनै पनि अभिव्यक्ति खालको आएको छैन, स्टाटस आएको छैन, अभिव्यक्ति भन्दा पनि स्टाटस आएको छैन र पनि उहाँ मौन हुनुहुन्छ।
एकदम
अब भोलिका दिनमा नेवार समुदाय अथवा काठमाडौँवासीहरूले एक किसिमको आन्दोलन गर्दाखेरि उहाँको सहभागी हुन्छ हुँदैन, होइन?
गुड।
अर्को किसिमको चाहिँ अहिले जसरी बाहिर विदेशतिर जाँदाखेरि खर्च गरेको, बेरुजो खर्च गरेको भन्दै 52 लाखको चाहिँ उहाँमाथि आरोप लागिरहेको छ। यो कुरा के हो, अलिकति प्रश्न गराइदिनुहोस्।
सुन्नुहोस् न, बालेन शाह भने एउटा काठमाडौँको लागि सक्षम नेपाली आमाले छोरा जन्माएकै हो, एउटा सक्षम व्यक्ति। उहाँ धेरै बोल्नुहुन्न, उहाँ काम गर्नुहुन्छ, हुनुपर्ने नेपालमा त्यही हो। तर हामीलाई पनि यहाँ मिडियामा बोल्नु रहरले होइन, बाध्यता हो। नेपाली जनताले चोक चोकमा आवाज उठाइदिएको भए यो साँच्चैकै नेपालका चौथा अङ्ग समाचार सङ्कलन गर्ने भाइहरू पनि चोक चोकमा मिडिया गइदिएको भए सबै कुरा देखिन्थ्यो कि। यहाँ भयो के भने गणतन्त्रवादीले सञ्चार माध्यमलाई पनि यसरी थिचेको रहेछ कि अलि समुदायको कुरा लिनु बित्तिकै टचर आउँदो रहेछ। तर मैले केमा मान्छु भने उमेश सुवेदी, चुरोकुरो, वीर गोर्खाली, नेपाल सन्देश, अर्को तिनवटाको मलाई नाम याद भएन। अहिलेसम्म 10-12 जना चाहिँ राष्ट्रको लागि गोली थाप्न पनि तयार भएर सञ्चार माध्यम चलाएर बस्नुभएको भाइहरू देखेको छु मैले, भाइ बहिनीहरू। अरू के भएका छन् भन्दाखेरि गणतन्त्रका नेताहरूले लुट्नुहुन्छ, हामीले यिनीहरूको भण्डाफोर गरेर मार्केटिङ गर्नुहुन्न भन्ने व्यक्तिहरू पनि जन्मियो। अर्को कुरो भएका नभएका कुराहरू पनि लेख्न थाले। मैले साउदी अरबको एउटा कुरा राख्न खोजेँ अहिले भर्खर, कुरा गर्दा गर्दा कता कता पुग्यो। साउदी अरबमा अहिले 3 जना नेपालीलाई नाम नखोली फाँसी दिन लागेको छ। नेपाल सरकार कहाँ छ हाम्रो? कहाँ छ? प्रधानमन्त्री कहाँ छ? मन्त्री कहाँ छ? परराष्ट्र मन्त्री कहाँ छ? मर्यो। परराष्ट्र मन्त्री जिउँदैछ? खोइ अहिलेसम्म एउटा प्रेस विज्ञप्ति निकालेको नेपालीलाई मार्नुहुन्न भनेर।
त्यो विदेशी एउटा नेपालमा समातेर 2 दिन जेल हालोस् त, एउटा मधेसी इन्डियनलाई समातेर एउटा के गरोस् त, सिधै प्रधानमन्त्रीलाई क्या गर्ची क्या गर्ची, आप लोग का प्रधानमन्त्री रहेका नहीं, छोड दो छोड दो, हाँ जी हाँ, हाँ जी हाँ, हाँ जी हाँ। एउटा इन्डियनलाई समाउँदा प्रधानमन्त्रीलाई फोन आउने। आज 3जना नेपालीलाई फाँसी दिनुको लागि भित्र सार्वजनिक हुँदा पनि राज्य बोल्दैन भने यो जस्तो देशद्रोही, यो जस्तो जनता मारा, यो जस्तो नेपालीको रगत चुस्ने दुष्ट को त? जनताको रगत चुसे होइन त। जो जहाँसुकै मरोस् जहाँसुकै मारोस्, टोखामा त्यो मार्ने तरिका हो, प्रहरीले समाउन सक्दैन, फकाउनु हुन्न, घेरा हान्नु मिल्दैन, लबरको गोली चलाउनु मिल्दैन, गोली नै चलाइदिनु पर्ने हो त। के हो यो? के नेपाली उपत्यकालाई तर्साउनु खोजे हो क्या? हामीले त टोखामा चलाइसके, तिमीहरू उठ्यो भने चाहिँ यसरी गोली चल्छ भनेर। बाबु प्रहरी कल्पना नगर्नुहोस्, थाहा छ तपाईँहरूको पीडा पनि हामीले बुझेका छौँ, हामीले बारम्बार भन्ने गरेका छौँ। तपाईँहरूलाई 1 लाख रुपियाँ तलब तोकिदियो भने तपाईँले इमान्दारपूर्वक नेपाली जनताको काम गर्नुहुन्छ। कर्मचारीको तलब 1 लाख बनाइदियो भने यिनीहरूले भ्रष्टाचार गर्दैन, त्यो पनि थाहा छ। तर के गर्नु, यदि कर्मचारी र प्रहरी दायाँ बायाँ सबैले भ्रष्टाचार नगरिकन नेताहरू पाल्न नसक्ने भए रोजगार छैन, दिनमा 1 लाख रुपियाँ खर्च गर्नु छ, भ्रमण जानुको लागि करोडौँ खर्च गर्नु छ, खेत बेचेर पुग्दैन, गाउँ बेचेर पुग्दैन, के गर्ने भन्दा भ्रष्टाचार गर्ने।
अब देशको यो भ्रष्टाचारको विकराल त छँदैछ।
अनि बालेन कहाँ जाँदैछु म, बालेन कहाँ जाँदैछु? बालेन के हो भन्दाखेरि उपत्यकामा भएका काठमाडौँ जिल्लामा एउटा शाहको छोरो नेवार बस्तीमा आएर जित्नुको कारण के भन्दाखेरि बालेनसँगको भिजनलाई सम्मान गरेको, बालेनको कार्यनीति कार्यशैली र उहाँ इन्जिनियर भएर विश्वास गरेको। तर हाम्रो कुनै पनि वडा अध्यक्षहरू मेयरहरूले यतिको डिजाइन बनाउन सक्ने कोही छ? बालेनले बनाएको डिजाइन मात्रै बनाउनुको लागि राज्यले अर्बौँ रुपियाँ खर्च गर्छ, डिजाइन बनाउनु मात्रै इन्जिनियरहरूलाई। वडाले लाखौँ खर्च गर्छन् इन्जिनियर पालेको, बालेन आफै डिजाइन गरेका छन्। त्यो उसले विदेश गएर 52 लाख खर्च गरेको हिसाबको कुरा निकाल्ने भन्दा उसले मेयर नभइकन यदि जागिर मात्रै खा पनि त्यो 52 लाख व्यक्तिले दिन्छ कि भ्रमण गर्नु गएर आउनु। उहाँले नेपाली जनता र राष्ट्रको लागि गर्दैछ। यत्रो वर्ष एमाले चलाएको ठाउँ, काङ्ग्रेसले चलाएको ठाउँ, माओवादीले चलाएको ठाउँ के बनायो काठमाडौँमा? के बनायो के? एउटा खाल्टो बनायो। आज काठमाडौँमा एक व्यक्तिले कर्मचारीलाई अनुशासनमा राखेर भ्रष्टाचार मुक्त बनाएर गर्छु भन्दा भ्रष्टाचार गर्न नपाएको न्युमा बालेनलाई भण्डाफोर गर्ने, यो देश कति सत्यले सरापेको देश भन्नुहोस् त। तपाईँ हामीलाई कति सरापेका भन्दाखेरि बालेनले जति यदि गर्ने हो भने अहिलेका दलका नेताहरू हामी सलाम ठोक्छौँ। के गरे यिनीहरूले, के गरे? आज देखियो त हिमानी ट्रस्टले एउटा जुम्लामा गएर सामान्य हस्पिटल खोलिदियो त, खोलिदियो। यिनीहरूले किन खोल्न सकेन? आजसम्म नेपालमा भएको हस्पिटल कसले बनाएको? उद्योग कसले बनाएको? यिनीहरूले एउटा उद्योग बनाएको छ। 10 वर्ष जनयुद्धमा भएका उद्योग बेचेर खाइ, बम पड्काएर सकाइयो। त्यसपछि के अरे त्यहाँका सामान पनि हरसिद्धिको सामान बेचेर खाए माओवादीले। हरसिद्धि इँटा कारखानाको सामान ट्रकमा लोड गरेर बेचेर खाइदियो, हेर्नुहोस्, माओवादीले खाइदियो भन्दा मन्त्रीसम्म मिलेर खाइदियो। यो अवस्था छ। त्यही भएर सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई बालेनले गरेको कामलाई, बालेनले के बोले के गरे होइन, काम गर्दा गल्ती हुन्छ, तर नेताहरू बिना काममा नेपाली जनतालाई दुःख दिइरहेको छ। त्यही भएर बालेनलाई हामीले मान्नुपर्छ। रविले पनि के गर्छ कि भन्ने थिए, आज संसदको कुरा सुन्दा त ऊ पनि गणतन्त्रवादी नै जस्तो देखियो। भन्दा अहिले जति पार्टीमा भएका नेपाली जनताहरूले पार्टी भन्दा पनि पहिला राष्ट्र जोगाउनेतिर लागौँ, त्यसपछि पार्टी खोलौँ।
अब जसरी अहिले पछिल्लो समय के छ भने एउटा त बालेनप्रति प्रश्न उठिराख्यो राजाको पक्षमा छन् छैनन् भन्ने विषयमा, अनि एकातर्फ चाहिँ काङ्ग्रेसका नेता शङ्कर भण्डारीलाई पनि एउटा नाम जोडिएको छ अहिले पछिल्लो समय, अनि एमालेबाट निष्कासित भीम रावल पनि अब चाहिँ राजावादी कित्तामा आएर नयाँ धारले राजावादी समूहहरूको अथवा राष्ट्रवादी समूहहरूले चाहिँ एउटा खाका तयार गरेर सडकमा उत्रिने अथवा यही असार साउनभित्रमै राज संस्था पुनर्स्थापना गर्ने भन्ने एक किसिमको माहौल बन्दैछ भन्छन्। कतिको सत्यता होला अथवा भीम रावल जुन हिसाबले 72को संविधान नै आदि जति भीम रावलले लेख्नु भएको हो भन्नुहुन्छ भनेपछि त कि 72को संविधानै नमानिकन आउनु पर्यो, त्यो आधार देख्नुहुन्छ देख्नुहुन्न? अब काङ्ग्रेसका शङ्कर भण्डारी जुन हिसाबले वर्षौँदेखि काङ्ग्रेसमा आबद्ध हुनुभयो, उहाँ राज संस्था पुनर्स्थापनाको लागि अगाडि बढ्नु होला नबढ्नु होला, यो विषयलाई पनि अलिकति चिरफार गरिदिनुहोस् त।
होइन, यो रमाइलो कुरा आएको छ, यसलाई बहस गर्नै पर्ने थियो, मैले पनि सोच बनाएकै थियो। भीम रावल एमाले किन छोड्नुभयो? भीम रावललाई एमालेमा 2072 सालको संविधान लेख्नेमा हात भएका व्यक्ति, गृहमन्त्री खाइसकेका, उहाँले राष्ट्रको लागि केही बोल्दाखेरि केपी ओलीले उहाँलाई निकाल्नु भएको। तर काङ्ग्रेसका के श्याम के शङ्कर भण्डारी, उहाँ काङ्ग्रेसमा कुन स्थानमा थिए, किन छोड्नुभयो?
शङ्कर भण्डारी।
अबको एउटा खेल व्यक्तिगत सोचमा भीम रावलले पार्टी परित्याग गर्दा त्यहाँको एउटा सांसद पनि निकाल्न सक्नु भएन, निकाल्न सक्नुभयो त? उहाँसँग अरू कुनै सांसदहरू सत्य आए त? आएन। त्यस्तै गङ्गा चौधरी छन्, फेरि एमालेबाट निष्कासन, उहाँ पनि राष्ट्रकै लागि बोलिरहेका छन्, होइन? उहाँको सत्यतामा कोही आउनुभयो त? कोही पनि आएन। अब काङ्ग्रेसको कुरा गर्ने हो भने उहाँको विषयमा अहिले मैले के देखिरहेका छन् भने गङ्गा चौधरी र भीम रावल यिनीहरू चाहिँ पार्टीबाट उता गइसकेपछि राज संस्थाको मुद्दा उठाउला, उठाइसकेपछि हामीले यहाँनिर मनोनित गरेर पद दिनुपर्छ भनेर उहाँहरूले तयार गर्दैछ अरे गणतन्त्रवादीहरूले। उहाँहरूले गरेर पनि आन्दोलन उठ्दैन कि अहिले। अहिले स्वत इमान्दार छवि भएका नेता चाहियो कि, यो दलबाट आएको नेताबाट हुँदैन।
भनेपछि इमान्दार छवि कसलाई देख्नु भएको छ विजयजी? ल ठ्याक्क मलाई भनिदिनुहोस् त।
होइन, अब सडकबाट सुन्नुहोस्, होइन अहिले नाम किटानी नगर, सडकबाट आउँछ, केही दिन कुर्नुहोस्, हामीले गरेको आन्दोलनबाट निकाल्छौँ।
अब राज संस्था पुनर्स्थापनाको के दुर्गा निस्केपछि हो?
दुर्गा दाई पनि हुनुहुन्छ, त्योभन्दा पनि अझ केही व्यक्तिहरू
तर दुर्गा दाई छुट्ने सम्भावना देखिन्न भन्छ नि, तपाईँले दाई भनिरहँदा मैले दाई भने, तर दुर्गाजी निस्किने सम्भावना कम छ भन्छ नि, कतिको सत्यता?
होइन होइन होइन, उहाँ निस्किनै पर्छ। उहाँले के तिनकुनीमा प्रहरी मारेको छ, नेपाली जनता मारेको छ?
तर पत्रकारलाई मारेको र त्यो सडकमा
सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो कुरा सुन्नु। पत्रकार मार्नेमा कतिवटा क्यामेरा, त्यो जुन पत्रकारको क्यामेरा किन फुटाएको, किन फुटायो? उहाँको मोबाइल कहाँ छ? अनि अर्काले जुन तारा राजवादीले खिचेको चाहिँ भिडियो सार्वजनिक हुने, त्योभन्दा अगाडि त्यहाँ को थियो त? त्योभन्दा अगाडि को थियो? त्यो मान्छे किन देखाउन चाहँदैन? त्यो मान्छे देखाउन नचाहनुको कारण के हो? दुर्गा कहाँबाट छुट्छ भने टोटल तिनकुनीको भिडियो निकाल्यो भने यही देशद्रोहीहरू जेल जान्छ। दूरसञ्चारबाट यिनीहरूले कन्ट्याक्ट गरेका फोन नम्बरहरू, भोइस म्यासेजहरू निकाल्ने हो भने यो देशद्रोहीहरू जान्छ। किन थाहा छ? 2:15 गोली चलेको, 12:15 तिनकुनीमा घर जल्दैछ, गोली चल्दैछ, असुल ग्यास फाल्दैछ, मान्छे मर्दैछ भनेर कसले भने? कसरी थाहा भयो तपाईँलाई? 2 घन्टा अगाडि भिजिलान्ती पठाएको होइन? पठाएकै हो नि। यो त जस्तो सुकै बच्चाले बुझ्ने कुरा हो नि, जसले पनि बुझ्न सक्छ। त्यही भएर तपाईँलाई भन्न खोजेँ, दुर्गा निस्किने आधार छ, दुर्गा दाई निस्किने आधार छ। उहाँले आजसम्म कुन चाहिँ नेपाली बेचेर खाए?
नेपाली जनता बेचेछ, सरकारी जग्गा बेचेछ, छ, कोही व्यक्ति मारेको छ? उहाँले मात्र बैङ्कसँग मैले नेपालमा केही गर्छु भनेर लोन लिएको चाहिँ हो, तर त्यही लोन लिएर हस्पिटल खोल्न दिने पनि मार्सी चामल खाने दुईजना, ओली र प्रचण्ड रे। आज दुर्गालाई सिद्ध्याउनलाई खेल खेल्ने पनि दुईजना। किन? यिनभन्दा हाइटमा गए कि यिनीहरू बिना रोजगारमा मालिक भएर बसेका, दुर्गा लगानीमा मालिक भए। अब चाहिँ दुर्गा बन्छ है, जनताले विश्वास गर्यो, हाम्रो कार्यकर्ता जति गए ऊ आँटिलो छन्, हामीले यसरी लडाइँ लडेको होइन, हामी त इन्डियामा बसेर नेपाली जनतालाई जुटाएको, दुर्गा आफै खड्ड रहेछ भनेर डर त भएको रहेछ नि।
ए दुर्गासँग डराएका हो
100% डराएको मात्रै होइन, यिनको साइड मुटु चेक गर्ने हो भने अहिले पनि छुट्नु बित्तिकै हाम्रो घरमा आउँछ कि भनेर टुकटुक भइरहेको छ।
भनेपछि भनिदिनुहोस् न त, अब दुर्गा छुटेपछि के हुन्छ?
दुर्गा छुटिसकेपछि हामी बस्छौँ पहिला। अबको आन्दोलन भनेर होइन के, अबको आन्दोलन देखाएर होइन, देखाएर होइन, जुन बेला गर्ने हो त्यही बेला घोषणा गर्ने हो के, 5 दिन अगाडि घोषणा गर्ने हो। जब उठे आन्दोलन हुन्छ नि 5 मिनट अगाडि हिँड्ने हो, त्योभन्दा अगाडि आन्दोलन घोषणा हुँदैन। अब किन यो आन्दोलन घोषणा गर्ने भने कसले? गणतन्त्रवादीले, राजाको नाम बेच्ने खानेहरूले, अरूले गर्दैन। नेपाली जनताको आन्दोलन भनेको स्वतः स्पष्ट निस्किने हो। म 5 जना गएँ ल हिँड भनेपछि हजारौँ निकाल्ने हो, त्यसलाई आन्दोलन भनिन्छ। त्यो पनि अझ प्रदर्शन। जब अहिलेको सरकारले उपत्यकावासी उठ्दाखेरि 3 कुनी र अहिलेको जस्तो निषेधित क्षेत्र घोषणा गर्यो भने जो जहाँ बसेको छ त्यो घरबाट उठेर जानुपर्ने बाध्य हुनसक्छ। जो जहाँ बसेको छ कर्मचारीहरू त्यो घरबाट भाग्नुपर्ने अवस्था हुनसक्छ। किन भन्दा देशै नरहने अवस्थामा गर्ने के? देशको लागि लड्दैछौँ हामी, राजाको लागि मात्रै होइन। राजाले पनि देशकै लागि बोलिरहेका छन्, राजालाई नपुग के छ अहिले, जहाँ गए पनि आइआई छ, सम्पत्ति जति नेपालमै छ। एउटा हस्पिटल खोल्ने भयो, एउटा यता कति रोपनी जग्गामा कृषियोग्य जग्गा बनाइदियो, खै त यो नेताहरूको नियन्त्रण। अझै पनि कुर्सीको झगडा छ हेर्नु संसदमा, उसले उसलाई भ्रष्टाचार भनेका छन्, उसले उसलाई भनेका छन्, उसले उसलाई पोल खोलाखोल, लास्टमा एकै ठाउँमा बसेर एउटा बगा काटेर टाउको अर्कोलाई दिएर मासु यिनीहरूले खाइदिन्छ। टाउको चाहिँ बगाको पठाउँछन्, तर यिनीहरूले अब कुकुरको मासु खाँदैछ क्या, कुकुरको मासु खाँदैछ। किन भन्दा यिनीहरूलाई भगवान्ले पनि सरापिसक्यो, नेपाली जनताले मात्रै होइन, नेपाली भूमि छ नि माटो, माटोले पनि सरापिसक्यो। अति भयो बाबु, अति भयो, अति भयो, तिमीहरूले अति गर्यो, हामीले पनि हेर्न नसक्ने भयो भने भगवान्ले पनि र धरतीले पनि सरापिसक्यो।
भनेपछि विजयजी, अब हामी संवादको अन्तिम अन्तिममा छौँ। छातीमा हात राखेर भन्नुहोस्, यदि अरू सङ्घ सङ्गठनहरूले राजा फर्काउन नसके नि उपत्यकाले चाहिँ राजा फर्काएरै छोड्छ होइन त?
तपाईँ एउटा कुरा टुक्काउनुहोस्, जति समय लागे पनि हाम्रो नेवार समुदायमा पनि विभाजन गरिदिएको छ। हामीसँग एउटा के छ भने नेवार समुदायमा हामीलाई खाना लाउन बस्नलाई टेन्सन छैन, हामीले राजनीति गर्नु जानेनौँ, हामीलाई राजनीतिको आवश्यकता छैन, हामी टाउको दुखाउन चाहँदैनौँ। हाम्रो नेवार समुदायमा आफ्नो जे छ त्यही गर्ने, जेसुकै होस् भन्ने छ। अहिले नेवार समुदाय 70% नेवार समुदायले बोलाएको ठाउँमा हामी आउँछौँ, अब छोड्नुहुन्न, हामी अगाडि आउँछौँ भन्ने प्रतिबद्धता जनाउनु भएको छ। हामीले अझै अध्ययन गर्दैछौँ, हामी टोटल नेवार उठ्ने होइन। केही नेवार समुदायले असुल ग्यास छोड्दा, गोली चलाउँदा 2046 सालमा जस्तो, 2062-63मा जस्तो प्रहरीले असुल ग्यास छोड्दाखेरि कौसीबाट प्याज र पानी फाल्ने जनताहरू पनि तयार भएको छ, लडाइँ लड्ने व्यक्तिहरू पनि तयार भएको छ। यदि नेवार समुदायलाई हिरासतमा राख्यो भने सबभन्दा पहिला प्रहरीको हिरासतसँग समस्या हुनसक्छ। प्रहरी मित्रहरूलाई मेरो हात जोडेर भन्छु, अनुरोध, अब यो भ्रष्टाचारहरूको कुरा नसुन्नुहोस्।
भनेपछि जस्तो सुकै लडाइँ पनि लड्न तयार हुनुहुन्छ।
तपाईँहरू पनि छातीमा हात राखेर नेपाली भाषा बोल्नुहुन्छ, नेपाल आमाको कुरा गर्नुहुन्छ, नेपाल बचाउनु पर्छ भनेर तपाईँहरूले जुन कसम खानु भएको छ, यदि भ्रष्टाचार गर्यो मेरो आमा बाउले कोही मान्छे मार्यो भने मैले बाध्य पर्यो भने आमालाई चुनाउँछु, बाउलाई गोली हानेर मार्छु भन्ने कसम खानु भएको छ तपाईँहरूले, त्यो लागू गर्नुहोस्। लागू गर्नुको लागि नेपाली जनताले सपोर्ट गर्दैछ तपाईँहरूलाई। तपाईँहरूको शक्ति भने उपत्यकाभित्र मात्रै छ, गाउँमा छैन। त्यही भएर उपत्यकाभित्रको सबै नेपाली उठ्यो भने तपाईँहरूको अहिले बस्ने नेपाल प्रहरीको बिटहरू पनि समस्या हुनसक्छ। तपाईँ हामीको लडाइँ होइन, देशको हो यो। देश चलाउने राष्ट्रघातीहरूसँग भएको लडाइँ भएर तपाईँहरूले सके सम्झाइदिनुहोस्, सकिन्छ वार्तामा राखिदिनुहोस्, सकिँदैन तपाईँहरूले एकपटक 4-5 घन्टाको लागि हात निकालिदिनुहोस्। नेपाली जनताले राष्ट्रको लागि 2007 सालदेखि 81 सालसम्म नेवार समुदायले बलिदान दिएको छ, रगत बगाएकै छ। अझै पनि 46 सालमा एकचोटि प्रधानमन्त्री मडिजमान हुनुभएको छ। त्यसपछि अहिलेसम्म कुनै पनि नेवारले प्रधानमन्त्री मागेको छैन। अब यो देश बनाउने हो भने इमान्दार नेवार समुदायले एकपटक प्रधानमन्त्री चलाउँछन् कार्यकारी। यदि सकेन भने हामी अरूलाई केही महिनाभित्र गलत पाइ त्याग्न तयार भएका सर्टमा नेवार समुदायले प्रधानमन्त्री खोजिरहेका छन्। नेवार समुदाय नेपाली जनताले खोजेका छन्। किन भन्दाखेरि उहाँहरूसँग धर्म, संस्कृति, सम्पदा, संस्कार र हिन्दू राष्ट्र सहितको यो बाहुल्यता बनाउनको लागि नेवार समुदायले आवश्यक पर्यो भने जस्तो सुकै लडाइँमा लड्नु पनि तयार छ भन्ने साथीहरूको प्रतिबद्धता हामीले केही दिनभित्र, केही दिनमा हामीले यो उपत्यकाका सम्पूर्ण नेवार समुदाय प्लस नेपालीहरूलाई एक ठाउँमा राखेर एकचोटि एउटा कार्यक्रम देखाउँछु। त्यसबाट मानेन भने त्यो टोलीहरू कहाँ जान्छ, के गर्छ भन्ने कुराहरू हामी पछि नै त्यसपछि मात्रै सिरियल देखाउने सर्टमा आएका छौँ। त्यही भएर पत्रकार मित्रहरू केही दिनभित्रै यो व्यवस्था जान सक्छ र यही भ्रष्टाचारको हिसाबमा गगनजीको जर्मन भाग्ने तयार भएको छ, शेरबहादुर अमेरिका भाग्न तयार भएको छ, ओली भाग्न तयार भएको छ। प्रष्ट रूपमा नेताहरू यदि अख्तियारले समाउने भयो भने अख्तियारको हाकिमलाई भनेर पहिल्यै रातारात यिनीहरू उडिसके हुन्छ। त्यो उड्नु नदिनुको लागि एयरपोर्टमा जसरी भुटानी शरणार्थीका नेताहरू समातेका थियो, त्यो नेताहरूलाई पनि घरमा भएका सुरक्षाले घेरा हाल्नु पर्यो, भगाउनु भएन। यिनीहरूको सम्पत्ति छानबिन नगरिकन, विदेशमा राखेका सम्पत्ति नेपालमा नल्याइकन यिनीहरूलाई छोड्नुहुन्न भन्ने हाम्रो धारणा हो।
हस् विजय, समय संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।